अब अर्को हप्तादेखि सक्किगोनीको प्रसारण रोकिने भएको छ। सक्किगोनीको पुरै टिम लाछरण मुभी निर्माणको लागि लागिसकेको छ, जुन फागुन 14 गते रिलिज हुने हिसाबले काम सञ्चालन धमाधम रूपमा भइरहेको छ र यो मुभीले गर्दाखेरि सक्किगोनीको प्रसारण चाहिँ केही हप्ताको लागि बन्द गरिने भएको छ। जति पनि सक्किगोनी हेर्ने दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई यो न्युज सुने पछाडि नराम्रो लाग्न सक्छ। केही हप्ताको लागि सक्किगोनी सञ्चालन नहुने भएपछि दर्शकको मनमा प्रश्न उठ्नु त स्वाभाविक हो। यति लोकप्रिय सो अर्को हप्तादेखि टिभी तथा युट्युबमा सञ्चालन नहुने भए पछाडिको मुख्य कारण भनेको लाछरण मुभीमा सक्किगोनीको टिम मुभीमा आफ्नो भूमिका निभाउनु पर्ने भएकाले हो। यही न्युज फेसबुक तथा टिकटकमा पनि चलिरहेको छ अहिले र धेरैजना दर्शकहरूको मनमा यो प्रश्न पनि थियो, लाछरण मुभीमा सक्किगोनीका सम्पूर्ण टिम लागे पछाडि सक्किगोनी सञ्चालन हुन्छ कि हुँदैन भनेर। र तपाईँलाई म एउटा कुरा क्लियर गर्न चाहन्छु कि सक्किगोनीको टिमले लाछरण मुभीमा लाग्नुभन्दा अगाडि नै प्री रेकर्डेड एपिसोडहरू तयार पारेर राखिसकेको छ। यसको मतलब यो हो कि सक्किगोनीको पुरै टिम लाछरण मुभीमा आबद्ध भए पनि सक्किगोनीको प्रसारणमा भने कुनै पनि रोकावट नआउने बताइसकेका छन्। र जति पनि न्युजहरू फेसबुक, टिकटक लगायत अन्य सोसियल मिडियामा चलिरहेको छ सक्किगोनीको प्रसारण बन्द हुने भनेर, यो न्युज गलत हो। सक्किगोनीको सञ्चालक अर्जुन घिमिरे पाँडे र जिग्री कुमार कटेलले सक्किगोनीको प्रसारणमा कुनै पनि प्रकारको बाधा नआउने बताएका छन्।